हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल प्रदर्शनमा आएको छ। यी दुईटै फिल्महरूको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज पहिलो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ खेल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, हेना नगरकोटी, मोनिका थापा, निकिता आचार्य, समापिका गौतम आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र खेल आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको छ। यो फिल्म थ्रिलर जनरामा आधारित रहेको छ। यो फिल्मको प्रमोसन त्यति खासै नभएको कारणले हुन सक्छ यो फिल्म हलमा चलेको पनि धेरै पब्लिकहरूलाई थाहा नहुन सक्छ। तर प्रिमियरबाट भने यो फिल्मले राम्रो रेस्पोन्स पाएको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आजबाट खेल फिल्मले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज बिहानको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी खेल फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेको छौँ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। सोहरू ठिकठाकै पाएको छ, दुईटा तिनवटा कुनै कुनैमा एउटा पनि छ, देख्न सक्नुहुन्छ। सोहरू ठिकठाकै छ, सोजहरू ठिकठाकै पाएको छ। अब अकुपेन्सी कस्तो छ, एडभान्स बुकिङ कस्तो छ, आउनुहोस् हामी यहाँ चेक गर्नेछौँ। भक्तपुरमा 8 बजेको सो रहेछ बिहान। बिहान 8 बजेको सो छैन, खाली छ, एउटा मात्रै बुकिङ भइरहेछ। सिभिल महलहरूमा दिउँसोको सो छ। न्यु रोडमा 11:30 को सो छैन। कालीमाटीमा 12:15 को सो फाटाफुट्टा छ। सिके सिनेमाजमा छैन। बिएसआरमा छैन। सिने रोयलमा 9 बजेको सो छैन। यो फिल्म त चलेको पनि धेरै पब्लिकलाई थाहा नहुन सक्छ, किनकि प्रमोसन भनेको छैन, लगभग छैन, पुरै खाली छ। खासै प्रमोसन गरिएको देखिएको छैन यो फिल्मको, त्यही भएर धेरै पब्लिकहरूलाई फिल्म नचलेको पनि थाहा नहुन सक्छ। लभिङ महल जस्तो हलमा पनि जम्मा एउटा मात्रै बुकिङ छ, त्यहाँ पनि बिहान 9 बजेको सो। वान सिनेमाजमा 12 बजेको सो। यो लाइन चाहिँ पक्कै निर्माताले नै किन्दो रहेछन् क्यारे यो वान सिनेमाजको सबै हरेक सोमा हेर्नुहोस् यो लाइन पुरै हाउसफुल भयो, ए हाउसफुल भन्दा यो लाइन चाहिँ पुरै बुक भइरहेको हुन्छ। यो मात्र फिल्मको होइन, प्रायः सबै फिल्मको। यहाँ 5 बजेको पनि त्यही लाइन पक्कै बुकिङ भइरहेछ। ए मैले भने होइन, यो बिचको सिट चाहिँ पक्कै निर्माताले नै किन्छन् जस्तो छ, किनकि निर्माताले पक्कै पनि टिकट त किन्छन् किन्छन्, यसमा कुनै दुई मतै छैन। कुनै पनि छैन। 12 बजेको सो फ्रेन्ड सिनेमा बुटवलमा, यहाँ चाहिँ एक दुईवटा देखियो, तिनवटा चारवटा पाँचवटा बुकिङ भइरहेछ। पोखरामा 9:30 को सो छैन। छाया सेन्टरमा 11:15 को एउटा मात्रै भइरहेछ। एसटिएसमा 11 बजेको सो छैन। डिएममा छैन। यो सिटी सिनेमामा 9:15 को सो पुरै खाली। नेपालगञ्ज बागेश्वरी सिनेमामा पुरै खाली छ। क्युएफएक्स बागेश्वरी। INI cinema KSR movies छैन। फ्रेन्ड सिनेमाज धरानमा बिहान 8:30 को सो छ, एउटा सो, त्यो पनि पुरै खाली छ। बुटवल 8:15 को सो, यहाँ 3-5वटा बुकिङ भइरहेछ 8:15 को सोमा। इलाइटमा 12:15 को सो, यहाँ चाहिँ 2 4 6 7वटा जति बुकिङ भइरहेछ अहिलेसम्म, त्यतिखेरसम्म अलिअलि बढ्ला। बागेश्वरीमा छैन, यो एक लाइन मात्रै हो। मिलनचोक बुटवलमा यो 8 बजेको सो खाली छ। राइजिङ महलमा 12 बजेको सो, यहाँ तलको 4वटा छ मात्र छैन, खाली छ। यहाँ पनि खाली छ।
छैन। बिहानी अकुपेन्सी 5% को पनि छैन। अब दिउँसो र इभिनिङसम्म कस्तो हुन्छ हेरौँ, तपाईँहरूलाई अवश्य बेलुका हामी जानकारी गराउने नै छौँ।
साथीहरू, खेल फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि पुगेको छैन। यो फिल्म वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। अब वर्ड अफ माउथ राम्रो आइदियो भने दिउँसो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 15%सम्म रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन खेल फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गर्दै लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ भुटान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, दयाङ राई, पूजा चन्द, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र भुटान आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ। यो फिल्मको पनि हिजोको दिन प्रिमियर गरिएको थियो। प्रिमियरमा यो फिल्मले राम्रो रेस्पोन्स पाएको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट भुटान फिल्मले पनि बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी भुटान फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ। सोजहरू त राम्रै छ भनौँ, यदि खासै नराम्रो भन्न मिल्दैन। दुईवटा तिनवटा सोजहरू छ, तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ एनबीमा 2 बजेको सो के हाउसफुल पनि देखाइरहेको रहेछ, छैन अरू। जस दुईवटा तिनवटा सोजहरू पाएको छ, सोजको कमी छैन। अब मेन कुरा भनेको एडभान्स बुकिङ हो। हेरौँ कस्तो भइरहेछ। 11:30 को सो हेरौँ, छैन। राइजिङ महल 9 बजेको सो खाली छ। मिलन चोक यो त 202 बजेको रहेछ, 3 बजे। एलाइटमा 9 बजेको छ, 9 बजेको एक दुईवटा भइरहेछ। बुटवलमा 8:30 को सो खै त छैन, दुई चारवटा छ। एनआई केएसआर मुभिज चलेन यो। नेपालगञ्ज 8:30 को सो छैन, खाली छ। सिटी सिनेमा 12:30 को सो खाली छ। पोखरा ट्रेड मल के साह्रो लोड लिएर बसेको, दुई चारवटा छ 8:30 को सोमा। बुटवलमा 9:45 को सो छैन, एक दुईवटा बुकिङ भइरहेछ है। मिड टाउन यहाँ पनि दुई चारवटा मात्रै भइरहेछ 10 बजेको सोमा। किर्तिपुरमा 8 बजेको सो छैन, पुरै खाली छ। आइप्लेक्स मलमा 2 बजे 8 बजेकोतिर सो होला यो, दुई तिनवटा छ। 8:30 को सो। लभिङ मलमा 8:30 को सो यही हो, अलिकति बढी देखिएको, 5-7% देखिएको छ 8:30 को सोमा। 11:30मा हेरौँ। अब यो फिल्म पनि वर्ड अफ माउथमा डिपेन्ड छ। अब वर्ड अफ माउथ पोजिटिभ आयो भने पक्कै पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। तर बिहानी अकुपेन्सी निकै कमजोर देखिएको छ। बिहानको अकुपेन्सी छैन है, दुई चारवटा छ। सिने रोयलमा 9:30 को सो छैन, पुरै खाली छ। बिएसआर मुभिज 8 बजेको सो खाली छ। सिके सिनेमाज 8:15 को सो एक दुईवटा मात्रै छ। कालीमाटीमा वान सिनेमाज, यो लाइन चाहिँ हरेक फिल्मको यो लाइन चाहिँ प्रड्युसरले किन्दो रहेछन् हौ, दुईवटा मात्रै छ। अर्को पनि हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। दिउँसो 2 बजेको सो ल हेर्नुहोस् रातै। अब 7:30 को सो ल हेर्नुहोस् रातो। यो चाहिँ पक्कै पनि प्रड्युसरले नै किने आउनुपर्छ। वान सिनेमाजको एक लाइन चाहिँ किन्नै पर्ने हो कि क्या हो। भक्तपुर 8:45 को सो यहाँ दुई चारवटा मात्रै छ। सिभिल मल 9 बजेको सो, यत्रो ठुलो पर्दा पाएको छ तर पब्लिक दुई चारजना मात्रै छन्। एफ क्युबमा 9:15 को सो छैन यहाँ पनि। अब यो चाहिँ पक्कै एउटा 2:15 को सो पुरै हाउसफुल छ। अब यो चाहिँ के हो कुनै प्रिमियर हो कि के हो यो, पुरै हाउसफुल छ है, देख्न सक्नुहुन्छ। अन्त सबै हल खाली अनि यो मात्रै हाउसफुल त पक्कै हुँदैन, केही न केहीको लागि बुक गरे हुनुपर्छ। डिम्याक्समा चाहिँ यहाँ 5-7% देखिएको छ 11:15 को सोमा, त्यतिखेरसम्म केही बढ्न सक्छ। एपेक्स मलमा 12:15 को सो खाली छ। विराटनगरमा 8:30 को सो एक दुईवटा छ। जलमामा 12 बजेको सो छैन, खाली छ। वान स्टपमा 9 बजेको सो एउटा मात्रै छ। 12 बजेको सो पुरै खाली छ। 11:15 को सो स्काइलाइनमा खाली छ, छैन। यो फिल्मको पनि अकुपेन्सी निकै कमजोर छ। बिहानीको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5% को देखिरहेछ। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, मेन कुरा हो यो फिल्मको word of mouth. Word of mouth positive आयो भने दिउँसोदेखि अवश्य पनि पिकअप लिन्छ। अब हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ, दिउँसो र इभिनिङ सोमा अकुपेन्सी कस्तो हुन्छ, तपाईँहरूलाई अवश्य पनि बेलुका हामी जानकारी गराउने नै छौँ।
साथीहरू, भुटान फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ पनि निकै नै कमजोर देखिएको छ र यो फिल्म पनि अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 8% देखिएको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी केही हदसम्म बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15% र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी 20 देखि 25% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन भुटान फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको भुटान र खेल फिल्म मध्ये कुन चाहिँ हेर्नुभयो, तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।